सरकारद्वारा काठमाडौं–तराई फास्ट ट्रयाक 4 वर्षभित्र सक्ने गरी कार्यविधि तयार। एसियाली विकास बैंकसँग 15 अर्ब ऋण लिइने, विश्व बैंकले 19 अर्ब दिने। भ्रष्ट्राचारको अभियोगमा समातिने डरले कर फछ्र्यौट आयोगका अध्यक्ष महत र सदस्य ढकाल फरार। अख्तियारले महत र ढकालबारे जानकारी दिनेलाई पुरस्कार दिने। र 10 लाख सवारी साधनको प्रदूषण जाँच गर्न जम्मा 4वटा यन्त्र। प्रदूषण जाँचमा फेल हुने सवारी साधनलाई कारबाहीको व्यवस्था नहुँदा भएकै यन्त्र पनि प्रयोगमा आएनन्। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 76.2 किलोमिटर लामो काठमाडौं–तराई फास्ट ट्र्याकको निर्माण 4 वर्षभित्र सक्ने गरी कार्यविधि बनाएको छ। मन्त्रीपरिषदको बिहिबार सिंहदरबारमा बसेको बैठकले फास्ट ट्रयाक 4 वर्षभित्र बनाइसक्ने गरी तयार पारिएको कार्यविधिको मस्यौदा स्वीकृत गरेको छ। सरकारी निर्णय अनुसार नेपाली सेनाले गत जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालबाट शिलान्यास गराई फास्ट ट्रयाक निर्माणको काम सुरु गरिसकेको छ। फास्ट ट्र्याकको काम चाँडो सम्पन्न गर्न नेपाली सेनाका बलाध्यक्ष रथी पूर्णचन्द्र थापाको नेतृत्वमा अधिकार सम्पन्न निर्देशक समिति गठन गरिएकामा कार्यविधि समेत बनेपछि कामले तीव्रता पाउने विश्वास गरिएको छ। फास्ट ट्रयाक बनेपछि काठमाडौं—निजगढ 1 घण्टामा आवतजावत गर्न सकिने र त्यसबाट ढुवानी बापत मात्र वार्षिक 10 अर्ब रुपियाँ बचत हुने बताइएको छ। मन्त्रीपरिषदको बैठकले सहरी विकासका लागि एसियाली विकास बैंकसँग 15 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण लिने निर्णय गरी ऋणको ब्याजदर र अन्य शर्तका विषय टुङ्गो लगाउन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
फास्ट ट्र्याकलाई चाँडै सम्पन्न गर्नका निमित्त आजको मन्त्रीपरिषदको बैठकले कार्यविधि तय गरेको छ। आजको मेन त्यो हो र अर्को चाहिँ नि एसियाली विकास ब्याङ्कबाट 150 मिलियन US dollar सहरी विकासका निमित्त सहुलियत ऋणमा नेपाल सरकारले प्राप्त गर्नुभएको छ। त्यसका निमित्त अर्थ सचिवको सहसचिवको संयोजकत्वमा एउटा वार्ताको गठन गरेको छ।
मन्त्रीपरिषदको बैठकले स्वास्थ्य मन्त्रालयको सचिवमा डा. किरण रेग्मीलाई बढुवा गरेको छ। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संघले नेपाललाई 19 अर्ब रुपियाँ ऋण दिने सहमति जनाएको छ। अन्तर्राष्ट्रिय विकास संघले विद्यालय क्षेत्र सुधार कार्यक्रम SMDP को कार्यान्वयनका लागि 19 अर्ब सहुलियतपूर्ण ऋण दिन सहमति जनाएको हो। नेपाल सरकार र संघबीच बिहिबार ऋण सम्झौता भएको छ। सम्झौतामा सरकारका तर्फबाट अर्थसचिव डा. शान्तराज सुवेदी र संघका तर्फबाट विश्व बैंकका नेपाल प्रबन्धक ताकुया कामाताले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार ऋण रकम आधारभूत तथा माध्यमिक तहको शिक्षाको गुणस्तर बढाउन खर्च हुनेछ। SMDP मा छात्रवृत्ति र पाठ्यपुस्तक वितरण, शिक्षक तालिम, सिकाइको स्तर वृद्धि लगायतका विषय समेटिएका छन्। विश्व बैंकका नेपाल प्रबन्धक ताकुया कामाताले सहुलियतपूर्ण ऋणबाट आधारभूत तहको शिक्षामा महत्त्वपूर्ण सुधार हुने अपेक्षा गरेको बताउनुभयो।
We appreciate that the government has made a decision to adopt the result-based financing approaches. And with this approach, we are expecting that the significant transformational impact will be made across the countries. Also, this is a very unique joint development partner approach. So World Bank is very committed to take leadership in harmonizing and coordinating approaches by different donors.
SMDP कार्यान्वयनका लागि Norway, Finland, UNICEF, JICA, European Union, एसियाली विकास बैंक लगायतले पनि सहयोग गरेका छन्। अर्थसचिव डा. शान्तराज सुवेदीले सहयोग रकम लक्षित विद्यार्थी र शिक्षकसम्म पुर्याई उद्देश्य हासिल गरेर देखाउन शिक्षा मन्त्रालय र विभागलाई आग्रह गर्नुभयो। कर फछ्र्यौट आयोगले 20 अर्ब 98 करोड रुपियाँ बक्यौता कर मिनाहा दिँदा भ्रष्ट्राचार भएको भन्ने आशंकामा थप बल मिलेको छ। आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल आयोगको काम कारवाही सम्बन्धमा जानकारी दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाजिर हुनुको साटो फरार भएपछि कर छुट गर्दा भ्रष्ट्राचार भएको भन्ने आशंकामा थप बल मिलेको हो। अख्तियारले आयोगमा सदस्य सचिवको रूपमा काम गरेका आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई जेठ 19 गते पक्राउ गरेको थियो। अख्तियारले अध्यक्ष महत र सदस्य ढकाललाई बयानका लागि बोलाइएकामा दुवैजना फरार भएका छन्। फरार भएपछि अख्तियारले बिहिबार महत र ढकाल विरुद्ध पक्राउका लागि सार्वजनिक सूचना जारी गरेको छ। सर्लाहीको हरिऔन स्थायी घर भई हाल नागार्जुन नगरपालिकामा बस्ने महत र मकवानपुरको पालुङ घर भई हाल नागार्जुन नगरपालिका बस्ने ढकाललाई पक्राउ गर्नका लागि अख्तियारले उनीहरू लुकेको स्थानबारे सूचना दिनेलाई पुरस्कार दिने घोषणा गरेको छ। अख्तियारले महत र ढकाल दुवैलाई बयानका लागि 2 साता पहिले नै बोलाएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको प्रस्तावमा 2071 सालको माघ 22 गते चार्टर एकाउन्टेन्ट महतको अध्यक्षतामा गठन भएको कर फछ्र्यौट आयोगले 30 अर्ब 52 करोड बक्यौता फर्स्यौटका लागि माग भएको निवेदनमा करिब 20 अर्ब 98 करोड रुपियाँ छुट दिने निर्णय गरेको थियो। महालेखा परीक्षकको कार्यालयले आफ्नो 54औं प्रतिवेदनमा बक्यौता कर छुट दिने निर्णय त्रुटिपूर्ण रहेको भन्दै असुल गर्न सिफारिस गरेको छ। सरकारले प्रदूषण नियन्त्रणका लागि भन्दै गएको फागुन 18 गतेदेखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना गाडी सञ्चालनमा रोक लगायो। 20 वर्ष आयु नपुगेका र अत्याधिक धुवाँ फालेर वातावरण प्रदूषित गर्ने सवारी साधन पनि सडकमा ठूलो सङ्ख्यामा गुड्ने गरेका छन्। काठमाडौँ उपत्यकामा दैनिक 10 लाख सवारी साधन गुड्छन्। तीमध्ये कति सवारी साधन प्रदूषणको मापदण्ड विपरीत छन् भन्ने जानकारी सरकारसँग छैन। यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराईले 10 लाख सवारी साधनको प्रदूषण जाँचका लागि जम्मा 4वटा उपकरण रहेको प्रदूषणको मापदण्ड विपरीतका सवारी साधनको सङ्ख्या बारेमा विभागलाई जानकारी नभएको बताउनुभयो। विभागका अनुसार 4 मध्ये 2वटा उपकरण पेट्रोल र 2वटा उपकरण डिजेलबाट चल्ने सवारी साधनको प्रदूषण जाँचमा प्रयोग हुन्छन्। तर प्रदूषण जाँचमा फेल हुने सवारी साधनलाई कारबाहीको व्यवस्था नरहेका कारण भएका उपकरण पनि खासै प्रयोगमा नआएको महानिर्देशक भट्टराईले बताउनुभयो।
7 लाख जति मोटरसाइकल दैनिक गुड्छन् र साना ठुला गाडी गरी 3 लाख गाडीहरू दैनिक गुड्छन्। 10 लाख अनुमानित छ अहिले यातायात यहाँ काठमाडौँ उपत्यकाभित्रमा गुड्ने गरेको। यति यातायातको लागि हामीसँग भेहिकल इमिसन टेस्ट गर्ने इक्विपमेन्ट चाहिँ जम्मा 4वटा छ। दुईवटा पेट्रोलको, दुईवटा डिजेलको छ। त्यसमा पनि अब यातायात तथा सवारी ऐनमै के व्यवस्था छ भन्दाखेरि जाँचपास गर्न, भेहिकल टेस्ट गर्ने युरोको मापदण्डमा हामी मापन त गर्छौँ, तर फेल भयो भने के गर्ने भन्ने कानुनी व्यवस्था मौन छ। त्यही भएर जुन रिस्ट्रिक्टेड ठाउँहरू छ, सिंहदरबार, पुतली सडक र एयरपोर्ट, त्यहाँ चाहिँ ग्रिन स्टिकर भएको गाडीहरू मात्रै जान पाउँछ। अन्य बाँकी ठाउँमा जुनसुकै गाडीहरू दौडिन पाउँछन्, एरिया तोकेर प्रतिबन्ध नलागेको अवस्था छ।
विभागले प्रदूषण नियन्त्रणका लागि वातावरणीय जाँचमा फेल हुने सवारी साधनलाई यातायात सम्बन्धी ऐनमा कारबाहीको व्यवस्था गर्न माग गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीको नम्बर प्लेट पाउने दोलखा, सिन्धुली र सिन्धुपाल्चोकका भूकम्प प्रभावितको नाम सार्वजनिक गरेको छ। विभागले चिट्ठा मार्फत बिहिबार ट्याक्सीको नम्बर प्लेट पाउने दोलखा, सिन्धुली र सिन्धुपाल्चोकका भूकम्प प्रभावितको नाम सार्वजनिक गरेको हो। दृष्टिविहीन मार्फत सार्वजनिक गरिएको चिट्ठा अनुसार सिन्धुपाल्चोकका 253, सिन्धुलीका 46, दोलखाका 214 भूकम्प प्रभावितले नम्बर प्लेट पाएका छन्। विभागले पहिलो चरणमा बुधबार नुवाकोट, काभ्रे र रामेछापका 491 जना भूकम्प प्रभावितको नाम सार्वजनिक गरेको थियो। भूकम्प बढी प्रभावित विभिन्न 14 जिल्लाका 1500 पीडितलाई ट्याक्सीको नम्बर प्लेट वितरण गर्ने सरकारी निर्णयअनुसार शुक्रबार काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, रसुवा, गोरखा, मकवानपुर र ओखलढुङ्गाका 496 जना प्रभावितको नाम छनौट गरिने विभागले जनाएको छ। सेयर बजारमा सुधार आउने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। बुधबार 3.62 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 4.80 अङ्कले उकालो लागेको छ। बीमा बाहेकका बाँकी समूहले परिसूचक बढाएर 1559.49 अङ्कमा पुर्याएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 6.01, जलविद्युत समूहको परिसूचक 12.73, विकास बैंक समूहको परिसूचक 11.36 र होटल समूहको परिसूचक 19.86 अङ्कले बढेको छ।
उत्पादनमूलक वित्त र अन्य समूहको परिसूचक पनि बढेका दिन बीमा समूहको परिसूचक भने 33.75 अङ्कले ओह्रालो लागेको छ। समग्र परिसूचक बढेको दिन कारोबार रकममा पनि सुधार आएको छ। बुधबार कारोबार रकम 46 करोड 75 लाख 18 हजार रुपियाँमा सीमित भएकामा बिहिबार 67 करोड 18 लाख 19 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा काठमाडौं–तराई फास्ट ट्रयाक 4 वर्षभित्र सक्ने गरी कार्यविधि तयार। एसियाली विकास बैंकसँग 15 अर्ब ऋण लिइने। विश्व बैंकले 19 अर्ब दिने। भ्रष्ट्राचारको अभियोगमा समातिने डरले कर फछ्र्यौट आयोगका अध्यक्ष महत र सदस्य ढकाल फरार। अख्तियारले महत र ढकालबारे जानकारी दिनेलाई पुरस्कार दिने। र 10 लाख सवारी साधनको प्रदूषण जाँच गर्न जम्मा 4वटा यन्त्र। प्रदूषण जाँचमा फेल हुने सवारी साधनलाई कारबाहीको व्यवस्था नहुँदा भएकै यन्त्र पनि प्रयोगमा आएनन्। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।